थोइबे छेनम सेपरग्युर, थोइबे दिग्ले दोबरग्युर, थोइबे दोनमा हिम्बा पङ्स, थोइबे न्यान्यन देवा थोस भनेर चाहिँ यसरी भगवान बुद्धले सूत्रमा पनि भन्नुभएको छ, बताउनु भएको छ है। अब हामीले यो सुन्यो भने, सुन्दा मात्र श्रवण गरियो भने, श्रवण भनेको सुन्ने। अब यहाँ त भगवान बुद्ध स्वयं अहिले आउनु भएको त छैन, तर उहाँ के हो भने ज्ञान यो पुस्तकको रूपमा या पेछाको भनौँ न भित्री ज्ञानको रूपमा, शब्दको रूपमा, अक्षरको रूपमा, हरेक हिसाबले पनि उहाँ स्वयं नै त्यहीँ नैबाट उपस्थित भएर हामीमा चाहिँ ज्ञान दिइरहनु भएको त पक्कै पनि त्यो हिसाबले छ। यो चाहिँ अब आन्तरिक हिसाबले होइन, हामीले बाह्य देख्ने हिसाबले चाहिँ अहिले चाहिँ पात्र चाहिँ म भइरहेको छु तपाईँहरूलाई सुनाउने क्रममा। अब यो सुन्दाखेरि के हुन्छ भनेको छ भने थोइपे छैनम सेबर हामीले यो सम्पूर्ण धर्मको कुराहरू या अझ दर्शनको कुराहरू हैन, योहरू सुन्नाले मात्र सुन्यो भने है के हुन्छ भने सम्पूर्ण धर्महरूको बारेमा, सम्पूर्ण वस्तुहरूको बारेमा चाहिँ हामीले के हो जानिन्छ। यसकारण हामीले सुन्नु जरुरत छ। यदि सुनेकै छैन भने कुन गलत, कुन सही, कुन राम्रो, कुन नराम्रो भन्ने कुरा चाहिँ हामीले जानिँदैन। यसकारण पहिला सुन्नु पर्ने जरुरत छ। सुनेपछि चाहिँ हामीले समस्त कुराहरू चाहिँ जान्न पनि सकिन्छ भने चाहिँ थोइबे छैनम सेबर थोइबे दिग्ले दोबर भने चाहिँ थोइबे भने श्रवण गरियो भने, सुनियो भने, चाहे धर्मको कुराहरू होस्, चाहे बाहिरको अन्य कुराहरू होस्, राजनीति होस् या अन्य विभिन्न चिजहरू हुन सक्छ। यो संसारमा यो बस्ने क्रममा चाहिँ अनेक खालको परिस्थितिहरूसँग चाहिँ आफू के भन्छ एउटा सामना गर्नुपर्ने विभिन्न कुराहरू हुन्छ। र यस क्रममा चाहिँ हामीले विभिन्न विधाका ज्ञानहरू, विभिन्न विधाका कुराहरू चाहिँ सिक्नुपर्ने हुनसक्छ। त्यो कुराहरूमा पनि तपाईँहरूले यो काम लाग्छ। र अहिले विशेष गरेर तपाईँहरूले चाहिँ बौद्ध दर्शन या बौद्ध शिक्षा भनौँ, बौद्ध धर्मको बारेमा पनि अझ सुन्ने क्रममा त्यो सम्बन्धी ज्ञान गुणका कुराहरू चाहिँ तपाईँहरूले सुनियो भने थोइबे दिग्ले दोबर ग्योर्स भनेको चाहिँ पाप कर्मबाट चाहिँ के हुन्छ, टाढा भइन्छ, टाढा हुन सकिन्छ। पहिले सुन्नु पर्यो, सुनिसकेपछि चाहिँ यो चाहिँ के हो, गलत रहेछ, यो चाहिँ अकुशल कर्म रहेछ, यो चाहिँ दुष्कर्म रहेछ, दुष्कर्म नै के हो, दुःखको हेतु रहेछ हैन। र कहाँबाट दुष्कर्म गरिँदो रहेछ भन्दाखेरि अज्ञानताको कारणले दुष्कर्म गरिँदो रहेछ। त्यही दुष्कर्मको फलस्वरूप नै अनि हामीले चाहिँ के हो, दुःख चाहिँ हामीले प्राप्त गर्दो रहेछ भन्ने कुराहरू चाहिँ पहिला नसुनिकन चाहिँ हामीले जानेको हुँदैन। कुन चाहिँ दुःखको हेतु हो, कुन चाहिँ सुखको हेतु हो, हामीले के गर्दाखेरि कस्ता फल पाउँछ र के गर्नु पर्ने रहेछ भन्ने कुराहरू थाहा पाउनको लागि पनि हामीले के गर्नुपर्छ, सर्वप्रथम सुन्नुपर्ने हुन्छ। सुनिसके पश्चात चाहिँ दिग्ले दोबर भने चाहिँ पाप कर्मबाट, पाप भनेको फेरि अब यहाँनिर चाहिँ नराम्रो कर्म, नराम्रो कर्म भनेको के हो, हाम्रो यो शरीर, वचन, मनले चाहिँ गर्ने कर्महरू हुन्छ है। अब यो द्वारा गरिने कामहरू हाम्रो शरीरबाट गरिने तीनवटा हुन्छ। त्यसमा चाहिँ हत्या पर्यो पहिला हैन। अब सोक्चेब भनेको चाहिँ प्राणीको हत्या गर्ने भयो। दोस्रोमा अब मिछाङचेब भन्नेहरू छ हैन, के भन्छ उ गर्ने मजिन लेम्बा है, मिछाङचेब चोरी डकैती गर्ने, त्यसपछि उयो व्यभिचार गर्ने या परस्त्री गमन परपुरुष गमन गर्ने, यो शरीरबाट गर्ने चाहिँ नराम्रो कर्महरू, दुष्कर्महरू, जसको फलस्वरूप नै हामीले दुःखहरू चाहिँ भोगिरहेका हुन्छौँ है। भने हाम्रो वचनद्वारा गर्ने पनि जुन ठमा छिकचुक नकेल हैन, अब जुन झुटो बोल्ने, त्यसपछि मान्छेहरू फुटाउने काम गर्ने, चुक्ली लगाउने, र अर्को कुरा भनेको चाहिँ अनि हामीले तीखो वचनहरू एकदम नमिठो, मान्छेको मनमा बिज्ने खालको, मान्छेलाई हेपिने, हीन हिसाबले चाहिँ बोलिने शब्दहरू हैन, निज बनाउनको लागि बोलिने यस्ता खालका वचनहरू बोल्ने, अनि त्यसपछि व्यर्थका गफहरू बसेर गफहरू गरिरहने हैन। यी चिजहरू चाहिँ के हो, वचनद्वारा गरिने दुष्कर्महरू हुन्, जसको कारणले पनि हामीले के हो अन्ततोगत्वा दुःख नै निम्तिने हो है। अब मनले गर्ने भनेको नप्सेम नोसेम लोक्ता भन्छ है, हानि भावना, लोभी भावना, त्यसपछि मिथ्या भावना भन्ने कुराहरू चाहिँ यो पछि म विस्तृत रूपमा पढाउँछु तपाईँहरूलाई। तर अहिले चाहिँ यी दुष्कर्म, यस्ता खालका दुष्कर्म यो कारणले यो शरीरले गर्ने कर्म, वचनले गर्ने कर्म, मनले गर्ने यी दुष्कर्महरूको नै फलस्वरूप चाहिँ हामीले दिनमा के हो दुःख सुख जस्तो छानेक छानेकमा हामीले त्यो अनुभूतिहरू चाहिँ गरिरहनु परेको छ हैन। हो, यो चाहिँ हामीले जान्नको लागि यो नै दुष्कर्मको बिउ हो र हामीले यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भनेर छुट्याएर चाहिँ हामीले जानेर चाहिँ सही कर्म, अब त्यसको अलावामा त्यसको चाहिँ के हो विपरीतमा चाहिँ अब त्यसको के हो अनुकूल नभए पनि प्रतिकूल भनेको त्यसको विपरीत, अब हत्याको विपरीतमा हामीले के गर्नु पर्यो, प्राण बचाउनु पर्यो। त्यसपछि चोरीको विपरीतमा हामीले के गर्नु पर्यो, दान गर्नु पर्यो। व्यभिचारको विपरीतमा हामीले शीलहरू पालना गर्नु पर्यो, ब्रह्मचर्य शील पालन गर्नु पर्यो। त्यसपछि झुटो बोल्नेको विपरीतमा हामीले सत्य बोल्नु पर्यो हैन। अनि त्यसपछि अरूलाई छुटाउनुको सट्टा मिलाउने काम गर्नु पर्यो, चुक्ली लगाउनेहरू हामीले गर्नु भएन हैन। त्यसपछि तिखो वचनको सट्टा नम्र बोली, मिठो बोलीहरू गर्नु पर्यो। बेफुकको कुराहरू गर्नुभन्दा मणिमन्त्रहरू जप गर्ने, सारयुक्त कुराहरू हामीले गर्नु पर्यो। लोभी भावना नगरेर चाहिँ के गर्नु पर्यो, हामीले सबैलाई चाहिँ उपकार हुने खालको उदार भाव त्यस्तोहरू हुनु पर्यो। अरूलाई हानि भावना नगरिकन अरूको भलो होस् भन्ने खालको भावना हुनु पर्यो। मिथ्या भावनाको सट्टा चाहिँ हामीले के हो एकदमै सम्यक खालको सबै के भन्छ हामीले जस्तो कर्म गर्छ उस्तै फल पाउँछ भन्ने खालको भावना त्योहरू गर्न सक्नु पर्यो। त्यसको अलावामा हामीले गर्ने काम यिनीहरू हुन् भनेर यसरी हामीले छुट्याएर यी चिजहरू यही कर्मकै कारणले चाहिँ हामीले दुःख पाइरहेका छन्। यही कर्म नै के हो गरे पश्चात त्यो नै हाम्रो बिउ बनेर चाहिँ त्यसको फलस्वरूप चाहिँ हामीले दुःख पाइरहेका छन्। विभिन्न खालको दुःखहरू, कुनै मानसिक दुःख, कुनै शारीरिक दुःख हैन, कुनै वाचिक दुःखहरू, यस्ता खालको दुःखहरू चाहिँ हामीले यहीँबाट नै यसको फलस्वरूप भोगिरहेका छन् भन्ने कुरा जान्नको लागि पनि हामीले के गर्नुपर्ने रहेछ, धर्मको श्रवण गर्नु पर्यो, सुन्नु पर्ने रहेछ, धेरैभन्दा धेरै सुन्नु पर्यो। अनि सुनिसकेपछि चाहिँ अनि मात्र थाहा पाउँछ कि हामीले यो गलत रहेछ, यो सही रहेछ भनेर छुट्याउन सक्ने भयो भने अनि मात्र के हुन्छ, हामी पाप कर्मबाट, अकुशल काम कर्मबाट चाहिँ हामी टाढा हुन सकिन्छ। यसकारण हामीले के हो सुन्नु चाहिँ आवश्यक छ है। अनि त्यसपछि अर्को के हो भने थोइबे धिले दोकबर के भने थोइबे धुनमा हिन पपुङ्स भनेको छ। अब हामीले धर्म श्रवण गरियो भने या यो दर्शन फिलोसफीको कुराहरू हामीले श्रवण सुन्यो भने अर्को के हुने रहेछ भने व्यर्थको कुराहरू है, बिना त्यसको कुनै पनि त्यसको सार छैन, त्यो अनुचित कुराहरू, उचित नभएको कुराहरू, अनर्थ या कुनै त्यसको अर्थै छैन, त्यस्ता खालका कुराहरूबाट चाहिँ के हुन्छ, त्यस्तो विषयहरूबाट चाहिँ आफू टाढा हुन सकिन्छ या त्यसलाई हामीले त्याग्न सकिन्छ। किनकि हाम्रो यो जीवनलाई चाहिँ अर्थपूर्ण सारयुक्त बनाउनको लागि चाहिँ त्यो अनर्थका चिजहरूलाई हामीले त्यागेर अर्थपूर्ण चिजहरूको अभ्यास त गर्नु पर्यो नि हैन। त्यसको लागि पनि अर्थपूर्ण बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, पहिला त सुन्नै पर्ने रहेछ। सुनिसकेपछि चाहिँ अर्थपूर्ण कुराहरूको हामीले जानकार भइसकेपछि अनर्थका चिजहरूलाई बिस्तारै टाढी के भन्छ त्याग्न पनि हामीले सकिन्छ। यसकारण हामीले सुन्नु पनि जरुरत छ। अर्को कुरा चाहिँ थोइबे न्यान्यान धेपा थोस भनेको छ। अनि धर्मको कुरा भयो, दर्शनको कुरा, बौद्ध दर्शनको कुरा, बौद्ध धर्मको कुराहरू चाहिँ हामीले या भगवान बुद्धको उपदेशहरू जति पनि हामीले सुन्यो भने अन्ततगत त्यो मात्र नभइकन हामी सबैको जुन अन्तिम उद्देश्य, अन्तिम लक्ष्य भनेको चाहिँ हामी के हो, निर्वाण प्राप्त गर्नु हो हैन। हो त्यो पनि के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यसको लागि पनि हामीले के गर्नु पर्यो, पहिला हामीले सुन्नु पर्यो। यसकारण सुन्नु चाहिँ जरुरत छ। र यसै सिलसिलामा चाहिँ हामीले अब कसरी सुन्ने त भन्ने कुरामा चाहिँ फदम्बा साङ्गे भन्ने चाहिँ एउटा विद्वान भनौँ न तपाईँको सिद्ध पुरुषले पनि भन्नुभएको छ कि हामीले सुन्ने बेलामा चाहिँ मृगले, मृग भन्ने तपाईँहरूलाई थाहा होला, यो घाँस खाने मृग हो, त्यो मृग वनमा हुने त्यो मृगले के गर्छ अरे भन्दाखेरि घन्टीको आवाज टङ्ग बजेको त्यो आवाज आउने, टिङ भन्ने आवाज आउने बित्तिकै उसको त्यो कन्सन्ट्रेट भनौँ न एकाग्रता यति मजाले हुँदो रहेछ कि त्यसले त्यो घन्टीको जुन आवाजमा चाहिँ तपाईँको त्यसरी बगेर त्यो सुनिरहेको त्यो त्यसरी त्यो हुँदाखेरि चाहिँ उसलाई त्यो कसै सिकारीले बाण हानेको पनि थाहा पाउँदैन अरे कि। हो त्यस्तो तरिकाको यो भन्न खोजेको अरूले बाण हान्दा पनि या नराम्रो ऊर्जाहरूले चाहिँ हाबी गर्दा पनि के भन्छ त्यसरी सुनिरहेको सुनिरहनु भन्न खोजेको होइन कि यहाँनिर त्यस्तो खालको एकाग्रता भन्छ नि तपाईँको, एकदमै मन, त्यसपछि यो कानदेखि लिएर तपाईँको शरीरलाईदेखि लिएर यो सबैलाई चाहिँ अहिले एक्टिभ एकदमै के भन्छ राम्रो एकै ठाउँमा चाहिँ एकाग्र गरेर कन्सन्ट्रेट गरेर चाहिँ तपाईँहरूले सुन्नुभयो भने चाहिँ त्यो सुनाइ चाहिँ साँच्चै तपाईँहरूले एकदमै त्यो बुझ्न पनि सकिन्छ। र त्यो बुझिसकेपछि तपाईँहरूले सही के, गलत के, राम्रो के, नराम्रो के, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराहरू सबै जान्न सकिन्छ। यसकारण तपाईँहरूको एकाग्रता चाहिँ त्यस्तो हुनुपर्छ भनेको छ। अब अभ्यास गर्ने बेलामा चाहिँ फेरि अब भोकाएको चौरीले छ नि तपाईँको एकदमै घाँस चाहिँ एकदम छिटो खान्छ अरे के, त्यो त्यहाँ के भन्छ मुख गाडेर चाहिँ छिटो छिटो खाएर हिँड्छ अरे। त्यस्तो खालको अभ्यास गर्ने क्रममा चाहिँ त्यस्तो भोकाएको चौरीले जसरी घाँस खान्छ हो त्यो जस्तो चाहिँ एकदमै तल्लीन एकदम तीव्र त्यो तरिकाले चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ भन्ने कुरा छ है। अब मनन गर्ने बेलामा त्यसलाई त्यो चिन्तन गर्ने परीक्षण गर्ने बेलामा चाहिँ यति होस हुनुपर्छ कि हामीमा, जसरी त्यो के भन्छ यो भेडा हुन्छ नि तपाईँको, भेडाको चाहिँ त्यो ऊनलाई काट्दाखेरि यति होसियारपूर्वक त्यो हरेक चिजहरूलाई होसपूर्वक होसियारपूर्वक काटिन्छ नि, हो त्यस्तै गरेर चाहिँ होसियारपूर्वक चाहिँ हामीले सबै कुराहरू परीक्षण गरेर होसपूर्वक परीक्षण गरेर मनन गरेर केलाएर त्यसको यथा कुरा साँच्चै उपयोगी कुराहरूलाई चाहिँ हामीले त्यो अभ्यास गर्ने क्रममा चाहिँ अनि भोकाएको चौरीले जसरी घाँस खान्छ त्यस्तै गरेर नै त्यो रूपले चाहिँ आफूले अभ्यास गर्नुपर्ने हुन्छ भनेर पनि हामीले भनेको हामी पाउँछौँ हैन। यस कारणले पनि हामीले के हो अहिले फर्स्टमा चाहिँ सुन्नु जरुरत छ। अभ्यास गर्नको लागि पनि पहिले सुन्नु पर्यो, बुझ्नु पर्यो, त्यसलाई परीक्षण गर्नु पर्यो। परीक्षण गरेर पनि अनि त्यस पछाडि चाहिँ तपाईँलाई आफूलाई यथा लागेमा, आफूलाई सही लागेमा, उपयुक्त लागेमा, उचित लागेमा चाहिँ तपाईँले त्यो अभ्यास गर्दै जाने हो। यसकारण सुरुको चरणमा चाहिँ सुन्नु चाहिँ आवश्यक छ, जति सक्दो धेरै सुन्ने हैन। अनि अब बौद्ध, विशेष गरी बौद्ध दर्शन या बौद्ध धर्मको कुरा हैन, अब यो सिक्यो भने चाहिँ के कस्ता लाभहरू चाहिँ हामीले लिन सकिन्छ त? अब यसमा अब धेरै खालको लाभहरूको कुराहरू चाहिँ गरिएका पाउँछौँ हैन। अब लौकिक यो भौतिक लाभहरूको कुराहरू भयो, त्यसपछि यो लोकभन्दा पनि लोकोत्तरको कुराहरू भयो, एकदमै धेरै असीम लाभहरू चाहिँ छन् है। अब हामीले सुरुमा त अब यो जुन तत्कालीन सुखको कुराहरू आउँछ नि यो संसारमा चाहिँ समृद्धि हैन, त्यसपछि धन सम्पत्तिले सम्पन्न हुन, त्यसपछि आफूले के हो विवेकलाई एकदमै तीव्रता बनाउन या जगाउन हैन, यसलाई राम्रो बनाउन, अनि त्यसपछि आफू असल भद्र आचरण असल हुन, इमान्दारी हुन, आफूले सही कर्म गर्न हैन, त्यही सही कर्म गरिसकेपछि कुशल कर्म गरिसकेपछि त्यहाँबाट पाउने फल भनेको सुख हो, भौतिक सुख सुविधाहरू यो सबै कुरा त्यहीँबाट प्राप्त हुने हो। यस कारणले हामीले यो लौकिक चिजहरू यो सम्पूर्ण जति पनि संसारमा भएका जति पनि त्यो लौकिक सुखहरू छन् त्यो सम्पूर्ण सुखहरू चाहिँ हामीले के हुन्छ प्राप्त गर्न सकिन्छ। तर त्यतिमा मात्र सीमित छैन है। फेरि यहाँनिर चाहिँ तपाईँको बौद्ध दर्शन या बौद्ध धर्मको अभ्यास गरिसकेपछि फेरि यो स्वर्ग या यो नरक यस्तोमा मात्र अल्झिएर बस्ने कुरा होइन। अब स्वर्ग भनेको कुरा चाहिँ हामीले एकदमै के भन्छ यो भित्र भवभित्र नै पर्ने कुरा हो है। त्यो स्वर्ग भनेको कुरालाई चाहिँ हामीले चाहिँ ठुलो अति राम्रो आहा यही प्राप्त गर्नुपर्छ भन्ने कुरा होइन। हाम्रो यो दृष्टिकोण अनुसार बौद्ध दृष्टिकोण अनुसार हेर्ने हो भने चाहिँ स्वर्ग चाहिँ एकदमै तल खोरुवा भन्छ नि तपाईँको भवभित्र नै त्यो परिरहने चिज हो। त्यहाँको सुख पनि एकदम परम होइन, त्यहाँ पनि अस्थायी सुख मात्र हो र अन्ततोगत्वा त्यहाँबाट पतन भएर पुनः चक्रमा नै फस्ने कुरा हुन्छ हैन। बौद्ध दर्शन, बौद्ध विशेष गरी बौद्ध मार्गीहरूले चाहिँ स्वर्गको अपेक्षा नगरे, स्वर्गको अपेक्षा राखियो भने चाहिँ त्यो चाहिँ भुल हो। हामी त्यो स्वर्गमा अडिएर बस्ने र स्वर्गको लागि हामीले यो चिजहरू गर्ने हो। स्वर्गको लागि त तपाईँको यो सांसारिक यो साना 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 चिजहरू हुन्छ नि, त्यसले पनि स्वर्ग प्राप्त गर्न नसक्ने भन्ने कुरा होइन। तर स्वर्ग प्राप्त गरिसकेपछि त्यहाँ चाहिँ हामीले एकदम स्थायी रूपले सधैँको लागि चाहिँ सुख प्राप्त गर्ने, साँच्चीकै हामी चाहिँ त्यहाँ एकदम आनन्दित भएर चाहिँ बस्ने, अब एकदमै सधैँको लागि है फेरि त्यो नित्य धीर भएर त्यसरी बस्ने भन्ने कुरा हाम्रो जुन अहिले कन्सेप्टमा चाहिँ गाउँघरतिर त्यस्तो खालको बनेको छ, तर त्यो चाहिँ होइन। त्यहाँ पनि के हो, त्यहाँ पनि दुःख छ है। त्यहाँ पनि अब स्वर्ग विशेष गरी देवलोकको कुराहरूमा त्यहाँनिर पनि पतन भएर जाने, उनीहरूको पुण्य सकिए पश्चात चाहिँ अन्ततोगत्वा पतित भएर उनीहरू पतन भएर उनीहरूको पुण्यहरू नाश भएर चाहिँ अन्ततोगत्वा फेरि उनीहरू पनि यो खोरुवा अर्थात् भव चक्रमा नै पुनः छ नि तपाईँको त्यही नै उनीहरू चक्रमा नै घुमेर बसिरहने र त्यही पतन भएर त्यही नै दुःखको चाहिँ असीम दुःखहरू भोग्नुपर्ने हुन्छ। यसकारण हामी चाहिँ विशेष गरेर सिक्ने र यो क्रममा चाहिँ हामीले यो स्वर्गको अपेक्षा राखेर सिक्नुभयो भने तपाईँहरूको उद्देश्य यत्रो सानो हुन्छ क्या। त्यही भएर हामीले अब स्वर्ग भन्ने कुरामा चाहिँ हामी अडिने होइन है। हामीले यहाँनिर स्वर्गको कुराहरू जति पनि मान्छेहरूले स्वर्गको बयान गरिरहेको हुन्छ, त्यो स्वर्गमा पाउने चिजहरू भनेको जुन अहिले सांसारिक जुन लौकिक या भौतिक यही चिज यही नै हामीले चाहिँ त्यो प्राप्त गर्न सकिन्छ। के गरियो भने कुशल कर्महरू गरियो भने चाहिँ यही पनि हामीले प्राप्त गर्न सकिन्छ। तर त्यो मात्र होइन, बौद्ध दर्शनको विशेष गरेर हामीले बुद्धिज्म जुन बुद्धिस्ट फिलोसफीको चाहिँ अध्ययन गरियो भने चाहिँ अन्ततोगत्वा चाहिँ हामीले यही स्वर्ग मात्र नभइकन स्वर्गभन्दा पनि कैयौँ लोक माथि छन् है। अब स्वर्गभन्दा माथि यो स्वर्ग त तपाईँको काम धातुभित्र पर्छ है, काम धातुभित्र पर्ने कुराहरू हो। अब काम धातुमा 11वटा स्थान छ, 11वटा स्थानको पनि तल तलातिरको कुराहरू हो यो त, चौथो पाँचौँ छैटौँ स्थानतिरको कुराहरू हुन्छ यो होइन। अनि काम धातुभित्र 11वटा, त्यसपछि रूप धातुभित्र 17वटा, अनि अरूप धातुभित्र 4वटा, र त्योभन्दा माथि पनि न्यन्थै भन्छ नि यो श्रावकयानहरूको चाहिँ त्यो 8वटा मार्गहरू हुन्छ। त्योभन्दा माथि पनि अझै बोधिसत्वको प्रथम भूमिदेखि दशौं भूमिसम्म हुन्छ र दशौं भूमि पार गरिसके पश्चात मात्र बुद्धत्व प्राप्त गर्ने कुरा चाहिँ त्यहाँनिरको कुरा हो है। तर हामी यो स्वर्गको अपेक्षा गरे म स्वर्ग प्राप्त गर्छु, स्वर्गमा जानुपर्छ भन्ने खालको यस्तो गर्नुभयो भने तपाईँहरू छ नि त यो काम धातुबाट पनि मुक्त नहुने, त्यो काम धातु र रूप धातुमै अल्झिएर बस्ने त्यति मात्र हुन्छ। र त्यहाँनिर चाहिँ के हो, पतन हुने, पतित हुने, त्यहाँनिर पनि दुःखबाट मुक्त भएका होइनन् है। यस कारणले हामी त्यहाँको मात्र होइन, यो बौद्ध दर्शनको साँच्चीकै अध्ययन गरेर अभ्यास गरियो भने चाहिँ मोक्षको मार्ग विशेष गरी अब निर्वाणसम्म, बुद्धत्वसम्म चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। यो भनेको चाहिँ एकदमै असीम, एकदमै ठुलो लाभ हो है। यो पनि हामीले के हो यही मार्फतबाट चाहिँ प्राप्त गर्न सकिन्छ। तर अब यहाँनिर हिन्दुजमको कुराहरू, हिन्दूको पनि अन्तिम भनेको उहाँहरूको देवलोकमा पुग्ने हो, स्वर्गको कुराहरू गर्ने हो होइन। उहाँहरूको त्यस्तो के ब्रह्मलोकको कुरा आउँछ, अन्तिम उहाँहरूको लोक भनेको ब्रह्मलोकसम्म चाहिँ पुगेर त्यहाँसम्म चाहिँ उहाँहरूको अन्त्यम गर्ने होला। अब त्योसम्मको कुराहरू छन् भने अब क्रिस्चियनको हेर्ने हो भने नि प्रभु येशूले चाहिँ स्वर्गमा पुर्याउने भन्ने कुरा छ। तर यो चिजहरू चाहिँ हाम्रो चाहिँ अब स्वर्ग कुराहरू चाहिँ 6 लोकभित्र चाहिँ घुमिरहने कुराहरू हो। हामी त त्यो लोकमा घुम्ने होइन, त्यो लोक 6वटा लोकभन्दा त कति लोक माथि माथि तपाईँ हो, त्यो पार गरेर गएपछि मात्र चाहिँ हामीले त्यहाँ अन्तर्गत परम परम सुख, परम चिजहरू चाहिँ हामीले त्यहाँनिर परम ज्ञानको परम चरम बिन्दुसम्म चाहिँ हामी पुग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के हो भने त्यही अनुसारको मार्गमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। अब त्यो एउटा पाटो रह्यो द्रुत गतिमा जाने नजाने, तर जुन गन्तव्यमा हामी पुग्नु छ त्यहाँ पुग्नको लागि त्यही अनुसारको चाहिँ हामीले के हो मार्ग चाहिँ हामीले पहिलाउनु पर्ने हुन्छ। जस्तै अब यो जुन के भन्छ कुनै एउटा स्पेसल ठाउँमा पुग्नको लागि त्यहीँको एउटा रुट हुँदै हामीले त्यो समातेर जानुपर्ने हुन्छ कि अर्को अर्को समातेर चाहिँ त्यो अर्को अर्को गन्तव्यमा पुगिन्छ, तर हामीले जुन पुग्नुपर्ने हुन्छ त्यहाँ चाहिँ हामी पुग्न सकिँदैन। यसकारण अब हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ आफैले है। अब यो स्वर्ग नर्कको यस्तो कुराको जुन शब्दको अल्झन र त्यसको जुन आशा देखाएर त्यसको मात्र तपाईँहरूको लोभ देखाएर त्यसरी चाहिँ यो बौद्ध दर्शनलाई अध्ययन गर्न खोज्नुभयो र स्वर्ग नर्कको या स्वर्गमा पाउने सुखको मात्र अपेक्षा राखेर चाहिँ तपाईँहरूले यहाँ अध्ययन गर्न खोज्यो भने चाहिँ अब त्यति यो बौद्ध दर्शन जुन अध्ययन गर्नुहुन्छ त्यसको त्यति धेरै सार चाहिँ तपाईँहरूले त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्न र तपाईँहरूलाई त्यो फलदायी पनि हुँदैन हैन। यसकारण हामीले के हो भने त्यो भन्दा पनि त्यो स्वर्गभन्दा पनि कैयौँ लोकमाथिको जुन गएर पनि अझ त्यसको परमलाई चाहिँ हामीले त्यो प्राप्त गर्नु छ कि बुद्धत्व प्राप्त गर्नु छ। त्यो केवल के हो बौद्ध दर्शन या बौद्ध जुन बोधि मार्ग या बोधि पथबाट बाहेक अरू ठाउँबाट यो प्राप्त गर्न पनि सकिँदैन हैन। यस्ता खालका लाभहरू अब लौकिक जुन सांसारिक कुराहरू त हरेक कुराहरू तपाईँहरूको त्यो सांसारिक कुराहरूमा जस्तै अब बिमारीहरू हुनेदेखि लिएर विघ्न बाधाहरू आउनेदेखि लिएर यस्ता कुराहरू भनेको सामान्य कुराहरू हुन्, योहरू भनेको नर्मल कुराहरू हुन् के। यस्तो योबाट मुक्त हुनु भनेको चाहिँ त्यति ठुलो कुरा होइन। तर त्योभन्दा पनि ठुलो हामी मुक्त हुनुपर्ने भनेको चाहिँ यो सबै दुःखहरू जति पनि हामीले संसारमा भोगिरहेको जति दुःखहरू छन् त्यो दुःखहरू निम्त्याउने मूल जडलाई नै के हो भने हामीले उखालेर फ्याँकेर हैन ज्ञानको परम प्रज्ञाको उदय गराएर चाहिँ हामी के हो वास्तविक हाम्रो आफ्नै जुन मनको वास्तविक स्वरूपलाई चाहिँ हामीले साक्षात्कार गर्नु छ कि त्यसको त्यो गरिसके पश्चात चाहिँ पूर्ण रूपमा चाहिँ हामीले यो क्लेशको सबै चिजहरू चाहिँ हामीले निर्मूल पार्न सकिन्छ, दुःखको सबै जडहरूलाई हामीले जुन जराहरूलाई चाहिँ निर्मूल पार्न सकिन्छ हैन। हो, हामी त्यसको लागि लागि पर्ने हो। यो दुख बिमारी या विभिन्न विघ्न बाधाहरू, सानो सानो व्यापार बिजनेसमा त्यो नाफा हुने यस्तो यस्तोको लागि मात्र यो सानो सानो सांसारिक लौकिक सानो सानो सुख यो चिजहरू भनेको त्यति यो प्राप्त गर्नु भनेको त्यति ठुलो कुरा होइन हैन। तर हामीले यो चिज त पाइ नै हाल्छ, यो चिजहरू प्राप्त भइ नै हाल्छ। तपाईँले राम्रो कर्म गरियो भने त अझ हामी त्यतिमा मात्र अल्झिने होइन। बौद्ध दर्शनले चाहिँ त्यो भन्दा पनि अझ के हो अलावा त्योभन्दा पनि परमसम्म बुद्धत्वसम्म चाहिँ तपाईँहरूलाई पुर्याउने हो। र यो चाहिँ एकदम के हो असीम लाभ हो हैन, एकदमै त्यो अनगिन्ती लाभ हुन्, त्योभन्दा माथि कुनै पनि चिज पनि छैनन् हैन। यस कारणले अब हामीले के हो बौद्ध दर्शन सिक्नु छ। एउटा त सुरुमा त अझ हामी यो लोकमा बस्ने क्रममा, यो संसारमा बस्ने क्रममा हामीले आफ्नो जीवनलाई चाहिँ सही ढङ्गले अर्थपूर्ण तरिकाले परिचालन गर्नको लागि पनि हामीले बौद्ध दर्शनलाई राम्रो सिक्नु छ, यसको सिद्धान्तलाई बुझ्नु छ, यसको चर्यालाई आफूले अवलम्बन गर्नु छ हैन। यहाँ बताएका भावनाहरूलाई चाहिँ हामीले दिनौँ अभ्यास गर्नु छ, यो चिजहरू छन् हैन। यसको साथसाथै अब यो भन्दै गर्दाखेरि फेरि मान्छेले के पनि भन्ने गर्छन् भने बौद्ध धर्म भनेको चाहिँ जीवन जिउने कला हो भनेर एउटा सङ्कुचित एउटा परिभाषामा चाहिँ न्यारो एकदमै के भन्छ सङ्कुचित भनौँ न होइन, एकदम न्यारो के सानो सानो कोठाभित्र चाहिँ हामीले त्यो सङ्कुचित एउटा गरेर चाहिँ हेर्ने बानी चाहिँ हाम्रा पनि छन्। हो, यस्तै सानो सानो सङ्कुचित चिजहरूबाट र त्यसको माध्यम त्यस्तो दृष्टिले हामीले हेऱ्यो भने पनि र त्यस्तोको आधार लियो भने पनि तपाईँहरूले फेरि यस्ता खालको विशाल जुन असीम या एकदमै अनन्त लाभहरू चाहिँ तपाईँले गुमाउला है, त्यो पनि एकदम होसियार हुनुपर्छ। जस्तै अब मान्छेहरूले भन्ने गर्छ बौद्ध धर्म भनेको चाहिँ जीवन जिउने कला हो। अब कला त बौद्ध धर्मलाई मात्र जीवन जिउने कला भनेर चाहिँ त्यस्तो सङ्कुचित भाषामा राख्न मिल्दैन, किनकि अब कला त हरेक कला, गीत गाउने पनि एउटा कला हो होइन, अब डान्स गर्ने पनि एउटा कला हो, व्यापार गर्नु पनि एउटा कला हो। त्यो जीवन जिउनको लागि चाहिँ जब त्यो जिन्दगी जिउने क्रमको लागि चाहिँ बौद्ध दर्शनलाई चाहिँ भनौँ न त्यो कला प्रयोग हुनुपर्छ र त्यस्तै हो भन्ने तरिकाले हेर्न थाल्नुभयो भने चाहिँ यो एकदमै सङ्कुचित हुन जान्छ, एकदम साँघुरो हुन जान्छ है यसको। तर हामीले चाहिँ जीवन जिउने कला भनेर भन्नुभन्दा त्यो जीवन जिउनको लागि त गीत गाएर पनि गरिरहेछन्, यो बौद्ध दर्शन नअपनाएकोहरूले पनि त गरिरहेका छन् त, जीवन जिइरहेछन् त, कला माध्यमबाट नै जिइरहेका हुन्छन् होइन। तर यहाँनिर हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ के हो भने जीवन जिउने कला होइन, जीवनलाई अर्थपूर्ण बनाउने छ नि तपाईँको परम खालको चाहिँ ज्ञान हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या। जीवनलाई अर्थपूर्ण बनाउनु र जिउनको लागि चाहिँ त्यो कलाको रूपमा प्रस्तुत हुनु भनेको निकै फरकको कुरा हो यो दुईटा है। अब कलाको रूपले लियो भने तपाईँले त्यो जति नै खेर जुनै सुकै तपाईँलाई जता जता नाफा हुन्छ, जता जता तपाईँलाई त्यो लालाहित बनाउँछ त्यता त्यता रूपमा परिणत पनि गर्न सकिने भयो जिउने क्रममा, जीवन जिउने क्रममा हुने कुरा जीवनभरिको कुरा रह्यो होइन। तर यसले चाहिँ जुनै सुकै सेक्टरमा तपाईँहरू जुनै सुकै चाहिँ एउटा पक्षमा जुनै सुकै सेक्टर या विभागमा तपाईँ लागे तापनि त्यहाँ चाहिँ के हो अर्थपूर्ण बनाउनको लागि चाहिँ बौद्ध दर्शन या बौद्ध धर्मले काम गर्छ। किनभने तपाईँले कस्तो खालको गर्नुपर्छ र काम गर्ने क्रममा चाहिँ तपाईँले के गर्ने, कसरी गर्ने, यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ सही हो कि गलत हो भन्ने कुरा छुटाउनको लागि सम्यक हो कि होइन भनेर छुटाउने ज्ञान चाहिँ बौद्ध दर्शनले दिने हो हैन। त्यो जीवन जिउनको लागि मात्र दिने कला होइन।
अब मान्छेले चाहिँ जीवन जिउनको लागि जीवन जिउने कला हो भनेर एउटा सङ्कुचित रूपमा राखिएको छ, त्यो मात्र होइन है। जीवनलाई अर्थपूर्ण बनाउने परम ज्ञान चाहिँ हो भन्न मिल्छ हैन, त्यो हिसाबले चाहिँ हामीले लान मिल्छ भनेर भन्न खोजेको है। अब यो भयो हामीले के हो बौद्ध धर्म दर्शन चाहिँ अब हामीले सिक्यो भने बुझ्यो भने हामी कहाँसम्म पुग्न सक्छ भन्ने कुरामा चाहिँ जहाँसम्म लाग्छ यहाँहरूले धेर थोर बुझ्नुभयो होला। बौद्ध दर्शन या धर्म चाहिँ हामीले किन सुन्नुपर्ने रहेछ, सुन्यो भने के हुने रहेछ र यसका लाभहरू चाहिँ कस्ता कस्ता रहेछन् त?
धर्ममा चाहिँ सीमित र एउटा सङ्कुचित सोचाइले मात्रै चाहिँ हामीले यसलाई सोच्ने र मनन गर्ने होइन। यो त विशाल चाहिँ यो धर्मले चाहिँ मान्छेले चाहिँ अन्तमा चाहिँ बुद्धसम्म पनि चाहिँ बुद्धत्व प्राप्तसम्म चाहिँ पुग्ने लक्ष्य राख्नु चाहिँ एउटा मानव भन्ने कुरामा चाहिँ मैले बुझेँ।
अझ त्यो भन्दा माथिको सुख मात्र नभइकन हामी के हो बोधिपथ हुँदै अन्ततागत बुद्धत्व पनि हामीले प्राप्त गर्न सकिने रहेछ भने यो चाहिँ सबैभन्दा ठुलो उद्देश्य हो, ठुलो मेन केन्द्र, मेन बिन्दु नै यही हो नि त हाम्रो हैन। अरू त लौकिक सुखहरू त अनगिन्ती कति छन् कति छन्, सबै चिजहरू हामीले जुन जीवनमा चाहिँ लौकिक हामीले अपेक्षा राखेको सम्पूर्ण सुखहरू त यहाँबाट क्षणिक, अस्थायी, स्थायी हैन, सबै सुखहरू हामीले प्राप्त गर्न सकिन्छ यहाँबाट। अब त्यसमा मात्र होइन, त्यसमा अल्झिने चाहिँ फेरि होइन।
भन्नुहोस् है विजयजी, हाम्रो सन्देश सर, लोक सर, गर्नुहोस् है हजुर।
ठिकै छ, यसरी नै बुझ्दै जाने हो, थोरै थोरै, आज एउटा शब्द, भोलि अर्को शब्द, पर्सि अर्को शब्द गर्दै थप्दै जाँदाखेरि त 365 दिनमा वर्षमा 365वटै कुरा जान्छ। यसरी नै सिक्ने हो।
विजय सर हिजो पनि जोइन हुनुभएको थियो, आज पनि जोइन हुनुभएको छ, केही त जाओस् विजय सर।
हामीले अब चाहिँ पहिले चाहिँ हामीले सोच्यो कि स्वर्गसम्मको मात्रै कुरा होला जस्तो लाग्थ्यो, आज आएर थाहा भयो कि त्योभन्दा पनि माथिको कुरा रहेछ यहाँ, होइन? स्वर्गभन्दा पनि माथि जान सक्ने, बुद्धको भनेको ठाउँमा पुग्न सक्ने बुझ्दैछु, राम्रै लाग्यो।
अब हामीले चाहिँ अब तपाईँको त्यो स्वर्ग या ब्रह्मलोकको कुराहरू गर्छ नि, त्यो चाहिँ हामीले अब भवभित्रै राख्छ। भव भने चाहिँ तपाईँको यो खोरुवा घुमिरहने हुन्छ नि, यो भवभित्रकै कुरा हुन्छ। त्यो भवभन्दा पनि अझ परै जाने हो भने चाहिँ हामीले चाहिँ त्योभन्दा माथि धेरै स्टेपहरू छन्। अब 33 कोटी देवलोकभन्दा माथि त लगभग त्यो काम धातुको 5-6 मा पर्छ 33 कोटी देवलोक। अब त्योभन्दा माथि भनौँ न त्यही लोकमा काम धातुमै अब 11वटा लोक छ, त्यसको 5-6 मा पर्छ 33 कोटी देवलोक। त्यसपछि अनि रूप धातुमा 17वटा लोक छ। अब त्यो पछि तपाईँहरूलाई म नाम डिटेल गरेर दिउँला, अहिले तपाईँहरूलाई त्यो थाहा मात्र थोरै कन्सेप्ट थाहा होस् भन्ने मात्र हो। त्यसपछि अरूप धातुमा 4वटा हुन्छ। त्योभन्दा श्रावक यानहरूको चाहिँ 8वटा जुन स्थानहरू हुन्छ हैन। अनि त्यसपछि चाहिँ अझै माथि गयो भने चाहिँ अनि बल्ल चाहिँ बोधि के भन्छ यो बोधिसत्वको प्रथम भूमि है। अनि प्रथम भूमि हुँदै दोस्रो तेस्रो हुँदै दशौं भूमि पार गरिसके पश्चात मात्र चाहिँ असह्य मार्ग बुद्धत्व बुद्ध भन्ने चाहिँ त्यहाँ पुगेर हुने हो। यसकारण स्वर्ग भनेको त हामीले त यति यस्तो एकदम तलको कुराहरू त्यो पनि के हो दुःखै दुःख त्यो घुमाइरहने, त्यहाँ पनि पुण्यको कारणले लौकिक केही पुण्य गरेको कारणले गर्दाखेरि त्यहाँ जन्मिने हो। तर अन्ततागत त्यहाँ पनि के हो पुण्य सकिएपछि स्वतः पतन भएर फेरि नरक प्रेत पशु हुँदै उनीहरू त्यस्तै लोकहरूमा चाहिँ फसिने हुन्छ। यसकारण स्वर्ग चाहिँ हाम्रो ठुलो कुरा मान्दैन, स्वर्ग चाहिँ केही पनि होइन। स्वर्गमा पुगेर देवी देवता बन्नुभन्दा चाहिँ बरु मनुष्य बन्नु उत्तम। मनुष्य बनिसकेपछि यही माध्यमद्वारा यही हाम्रो यो देहलाई चाहिँ हामीले प्रयोग गरेर यही जीवनमा नै हामीले आफ्नो मनको अभ्यास गरेर चाहिँ बुद्ध पनि हुन सकिन्छ। तर देवी देवताहरू चाहिँ पुण्यको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरूले कुशल पुण्य अझै सञ्चित गर्नुपर्छ भन्ने कुराको त्यस्तो खालको संज्ञा, त्यस्तो खालको स्मरण तिनीहरूमा हुँदैन। त्यो पुण्यको कारणले गर्दा जे भनेको त्यो चिजहरू अगाडि आइदिने भइदिने, उनीहरूले सोचेको जस्तो भइदिने हुन्छ। तर पुण्य सकिएपछि फेरि तिनीहरू पतन भएर पुनः भवमा नै उनीहरू फस्ने हुन्छ। यसकारण त्यहाँको पनि के हो, त्यहाँ पनि दुःख छ, उनीहरू पनि दुःखबाट मुक्त होइनन्। र हामीले चाहिँ सुखको अपेक्षा गरेर यत्रो सानो चिजहरू यस्तो सुखको अपेक्षा गरेर चाहिँ बस्ने होइन। हामी त्योभन्दा धेरै पर, हामी त बुद्ध हुनु छ, बुद्धत्व प्राप्त गर्नु छ नि त। हामीले त्यसको लागि चाहिँ बौद्ध दर्शन सिक्ने हो। बौद्ध दर्शनले दर्शाएको जुन अभ्यासहरू छ त्यो मार्गमा छ, त्यो मार्गमा हिँड्ने हो र त्यहीँ बसेर चाहिँ हामीले अभ्यासहरू गर्यो भने मात्र हामी अन्ततगत बुद्ध प्राप्त गर्न सकिन्छ। तर प्राप्त गर्नुपर्ने चाहिँ बुद्ध हुनुपर्ने, बुद्धत्व प्राप्त गर्नुपर्ने। तर हामी चाहिँ के हो भने स्वर्ग जाने मात्र काम गरेर बस्यो भने चाहिँ बुद्धत्व चाहिँ हामीले प्राप्त गर्न सकिँदैन है। हामी बुद्धत्व प्राप्त गर्नु छ भने सोही अनुरूपको मार्गमा अहिले प्रवेश गर्नुपर्छ है भन्ने निचोड चाहिँ यसरी हो है। यति कुरा हो, धेरै ठुलो कुरा होइन। या सांसारिक चिजहरूको भन्न मान्छेलाई चाहिँ के हो भने अहिले सांसारिक सानो सानो लौकिक सुखहरूको अपेक्षा छ के, अब अलिकति के भन्छ दुख बिमारबाट मुक्त होस्, नबन्ने कामहरू बनोस् होइन, बाधाहरू चाहिँ हटेर जाओस्, यस्ता यस्ता कुराहरू सानो सानो कुराहरूमा हामी भुलिरहेका छौँ कि। तर त्यो फेरि हामीले बौद्ध दर्शन राम्रो सिक्दै गएपछि के हुन्छ भने त्यो सांसारिकमा हामीले जसरी बाधाहरू आइरहेछन् त्यो बाधा किन आयो, के को कारण आयो, त्यसको बिउ के हो र त्यो बिउ कहाँबाट कसरी हुँदो रहेछन् भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। त्यो थाहा पाउने बित्तिकै, त्यो मूल बिउ थाहा पाउने बित्तिकै हामीले त्यसलाई के हो मेटाउन सकिन्छ। त्यसलाई मेटाउन सक्ने बित्तिकै अनि हाम्रो यो भौतिक सुखहरू सबै चिजहरू पनि के हो त्यो उजागर भएर प्राप्त हुने हो कि। हो त्यो चिजहरूलाई चाहिँ हामीले के हो यो सांसारिक चिजहरू भनेको त्यो कुराहरू पनि स्पष्ट थाहा हुन्छ र यो मात्र अल्झिने होइन, यो भन्दा पनि चाहिँ अझ हामी परम चिज एकदमै महा, एकदमै त्यो अकाट्य, अब त्यो एकदमै कसैले छ नि तपाईँको त्यो काट्नै नसकिने त्यस्तो खालको चाहिँ अब बुद्धत्वको परम ज्ञानको चरम बिन्दुमा चाहिँ हामी पुग्नु छ होइन। हो त्यहाँ पुग्नको लागि चाहिँ हामीले अभ्यास गर्नु छ, यस कारणले नै हामी सिक्नु छ भन्ने कुरा हो है। बौद्ध र अबौद्ध छुट्याउने तीनवटा छन् तपाईँको चिजहरू, तत्त्वहरू छन् भन्ने बुझ्दा हुन्छ है। तीनवटामा चाहिँ के के हो भन्दाखेरि तवा, चोब, गुम्प भन्छ है। तवा भनेको चाहिँ दृष्टिकोण या सिद्धान्तबाट छुट्याउन सकिन्छ। हामीले यो थाहा पाएन भने हामीले बौद्ध र अबौद्ध उस्तै उस्तै देखिरहेको हुन्छ, उस्तै उस्तै देखे तापनि त्यो भित्रको जुन हामीले जस्तै धर्महरू उस्तै उस्तै भन्छ नि मान्छेले, धर्म भनेको एउटै हो, मान्छेले मान्ने तरिका मात्र अलग हो, लिने तरिका मात्र अलग हो भन्छ नि। उनीहरूले धर्म सबै धर्मको उनीहरूको आफ्नो आफ्नो एउटा धर्मको छ नि त, चाहे हिन्दू होस्, क्रिस्चियन होस् होइन, मुस्लिम होस् या बौद्ध होस्, जुनै भए पनि त्यो भित्रको चाहिँ खासमा उनीहरूको सिद्धान्त के, सिद्धान्त कस्तो छ, उनीहरूले गरेको चर्या या आचरण विधि कस्तो छ, उनीहरूले गरेको भावना कस्तो छ, यो चिज नबुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले छुटाउन नसकेको हो कि। अनि नछुटाएर चाहिँ अनि ए सब भन्ने मान्ने तरिका अलग अलग हो, व्यक्तिले सोच्ने तरिका अलग अलग हो, अलग अलग कुरा हो, तर के हो भने अन्ततगत धर्म एउटै हो भन्ने खालको भ्रम, मिथ्या भ्रम त्यसले चाहिँ जगाएको हो। किनकि बौद्ध धर्मको सिद्धान्त के हो भनेको नि बुझ्या छैन, बौद्ध दर्शन या धर्म होइन यसको चर्या के हो भनेको नि बुझेको छैन, यसको भावना क्रम के हो भन्ने कुरा नि उनीहरूले बुझेको छैन। न हिन्दूको बुझ्या छ न क्रिस्चियनको नै उनीहरूले क्लियर बुझ्या छ। यो कुराहरू नबुझेपछि चाहिँ मान्छे अल्मलिएर धर्म एउटै हो, मान्ने तरिका अलग हो, बेकारमा खालको भ्रमहरू चाहिँ सृजना यस्तै कारणले भएको हो। यसकारण हामीले यो पनि क्लियर हुनुपर्छ, बुझ्नुपर्छ। अब तवा भनेको चाहिँ के हो भन्दाखेरि अब यसलाई सिद्धान्त भनेर बुझ्दा पनि हुन्छ, दृष्टिकोण त्यो बुझ्दा पनि हुन्छ है। दृष्टिकोण भन्छ नि मान्छेको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ भनेर भन्छ नि मान्छेले होइन, या आफ्नो आफ्नो सिद्धान्त हुन्छ भने। अब यहाँ त बाह्य संसारको त्यो हेर्नेहरू तपाईँहरूले त्यो थाहा हुनुहुन्छ होला, त्यो समाजमा अब राजनीतिको पनि त्यो माओवादीको तपाईँको लेलेनवादको आफ्नो आफ्नो सिद्धान्त छ होइन, त्यसपछि कम्युनिस्टको सिद्धान्त अलग अलग छ है, त्यो कार्ल मार्क्सको सिद्धान्त आफ्नो आफ्नो छ भने जस्तै नै सिद्धान्त के हो भन्ने कुरा पनि हामीले क्लियर हुनुपर्छ है। त्यो क्लियर हुन सकेन, त्यो स्पष्ट हुन सकेन भने चाहिँ हामीले बौद्ध अबौद्ध, म को हुँ, म के गर्दैछु, कस्तो हुँ र कता जाँदैछु भन्ने कुरा आफूले छुटाउन सकिँदैन, भ्रम हुन्छ र अनि जे भन्छ अनि त्यो खिचडी जस्तो हुन्छ, अन्ततगत त्यो सारहीन भएर व्यर्थैमा जान्छ, न यता न उता होइन, त्यस्ता हुन जान्छ। यसकारण हामीले चाहिँ सबै कुराको कुनै पनि धर्मको चाहिँ त्यसको सिद्धान्त चाहिँ हामीले एकदम स्पष्ट हुनु जरुरत छ, त्यो बुझ्नु जरुरत छ। अनि उनीहरूले गर्ने चर्या के हो त्यो बुझ्नु जरुरत छ, उनीहरूले गर्ने भावना क्रमहरू के के हो बुझ्नु जरुरत छ, उनीहरूको बिउ के हो, उनीहरूको फल के हो त्यो बुझ्नु जरुरत छ हैन। उनीहरू कहाँसम्म पुग्ने हो त्यो पनि, उनीहरूको अन्तिम बिन्दु कहाँ हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यो चिजहरू बुझेन भने चाहिँ अनि हामी के हो, अपेक्षा ठुलो राखे तापनि आफूले जस्तो एउटा गमन गर्ने हिँड्ने मार्ग या हिँड्ने चिज साँघुरो भयो भने चाहिँ हामीले त्यो साँच्चीकै भनेको जस्तो हाम्रो त्योसम्म पुग्न सकिँदैन। त्यसले जहाँसम्म जुन ठाउँमा सम्म पुर्याएको हुन्छ त्यति मात्र हुने हुन्छ है। अब हामीले अब तवा भन्ने कुरा छ नि तपाईँको, अब बौद्ध दर्शन अनुसारको चाहिँ हेर्ने हो भने चाहिँ अब यसमा चाहिँ के हो, तवा तेन्जुङ भन्छ है। तेन्जुङ भनेको चाहिँ के हो भने प्रतीत्य समुत्पाद भनेको तपाईँहरूले सुन्नुभयो होला, प्रतीत्य समुत्पादको सिद्धान्त भन्ने सुन्नुभयो होला, थाहा हुनुहुन्छ। यो सिद्धान्त हो है, बौद्धहरूको सिद्धान्त मूल यही हो, प्रतीत्य समुत्पादको सिद्धान्त भन्नुभएको होइन। प्रतीत्य समुत्पादको सिद्धान्त भनेको चाहिँ कस्तो होला, कस्तो हो भन्दाखेरि अब यहाँहरूलाई साधारण रूपमा भन्नुपर्दा हरेक कुराहरू चाहिँ एक अर्कामा छ नि आश्रित रहेर बनेका हुन्छन्। कारण र प्रत्यय, कुनै पनि कारण या कुनै पनि प्रत्यय बिना चाहिँ कुनै पनि वस्तु नआएका हुन्छन्, नगएका हुन्छन्, नआउनेवाला नै हुन्छन्। सबै वस्तुहरू चाहिँ के हो, कुनै पनि चिज एक अर्कामा चाहिँ आश्रित भएर एक अर्का रहेर चाहिँ बनेका हुन्छन्। कुनै पनि वस्तु चाहिँ स्वतन्त्र छैनन्, यसको स्वाभाविक रूपमा कुनै पनि वस्तु स्वतन्त्र छैनन्, एक अर्काको आश्रयले नै तिनीहरू बनेका हुन्छन् भन्ने कुरा चाहिँ यताको मत हो, सिद्धान्त हो, बुझ्नुभयो। तर अरूले के भन्नुहुन्छ भन्दाखेरि यो संसार चाहिँ सृष्टिकर्ता ब्रह्माले सृष्टि गरेको, पालनकर्ता, यस्तो कुराहरू आउँछ नि। तर बौद्ध दर्शनको सिद्धान्त अनुसार चाहिँ संसार कसैले सृष्टि गरेका होइनन्, यहाँ सृष्टिकर्ता कोही पनि छैनन्। यो पनि आफू आफै त्यो कर्म गर्दै त्यो आफू आफै एकअर्कामा आश्रित हुँदै चाहिँ बनेका हुन् भन्ने कुरा आउँछ यहाँ। कोही कसैले यहाँ सृष्टि गरेका होइनन्। हाम्रो पनि के हो, कोही कसै उनीहरूकोमा चाहिँ जस्तै अब फल्नाले चाहिँ उद्धार गर्छ, मुक्त गर्छ, यस्तो भन्ने कुराहरू हुन्छ। हाम्रो यता चाहिँ कसैले उद्धार गर्छ भन्ने कुरा हुँदैनन्, स्वयं आफैले कर्म गरेर चाहिँ आफू के हो पार लगाउने हो। कोही कसै अरू व्यक्ति आएर होइन, कुनै पनि अब व्यक्ति या कुनै पनि पर्सन आएर तपाईँहरूलाई कसैले उद्धार गरेर लानेवाला छैन। भगवानले तपाईँहरूलाई छ नि, भगवानले तपाईँहरूलाई उद्धार गर्नेवाला पनि होइन, होइन। त्यस्तो खालको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सबै चिजहरू कर्मद्वारा नै या कुनै पनि कारण प्रत्ययद्वारा नै एकअर्कामा आश्रित रहेर बनेका हुन्छन्। कुनै पनि वस्तुको के भन्छ एक स्वतन्त्र रूपले चाहिँ बनेका हुँदैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
सिद्धार्थ गौतम बुद्ध त के हिन्दूको परिवारबाट जन्मेको, यो उहाँले चाहिँ त्यही कुरा चाहिँ बुझेर चाहिँ उहाँ चाहिँ बुद्ध हुनुभएको हो।
अब यो यस्तो हो हजुर, अब यसको चाहिँ अझै हामी ब्याक फर्किनुपर्छ। भगवान बुद्ध छ नि लुम्बिनीमा आएर बुद्धत्व प्राप्त गरेको पनि होइन। अब यो अहिले यो फेरि यसमा दुईटा पाटो छ है, कुन अर्थमा होइन भनेको छ, कुन अर्थमा हो भनेको छ, म भन्छु फेरि यसमा पनि क्लियर हुनुपर्छ हामीले। भगवान बुद्ध जुन अहिले हामीले जुन सिद्धार्थ गौतमको कुरा गरिरहेछ होइन, भगवान बुद्ध उहीँ हो। अब हामी उहाँले त यहाँ नभइकन उहाँले हाम्रो महायान अनुसार हेर्ने हो भने तीन असङ्ख्य कल्पसम्म चाहिँ पुण्य सञ्चित गरेर उहाँले अकनिष्ठ भूमि भन्ने ठाउँमा, यो रूप धातुको अन्तिम बिन्दु छ एउटा अकनिष्ठ भूमि भन्ने, त्यहाँ चाहिँ उहाँले चाहिँ बुद्धत्व प्राप्त गरिसक्नु भएको हो। त्यहाँ बुद्धत्व प्राप्त गरेर उहाँले चाहिँ उहाँ आफै चाहिँ गादेन्जी युल भन्ने ठाउँमा तुसितामा होइन, तुसितामा चाहिँ देवपुत्र, श्वेत देवपुत्र भन्नेमा चाहिँ उहाँ के हो टुल्गु जस्तो हो क्या, निर्माण काय चाहिँ उहाँ त्यहाँ फेरि जन्म लिएको जस्तो लीला हो त्यो लीला। अनि त्यसपछि तुसिताबाट चाहिँ उहाँले के गर्नुभयो फेरि छवटा जुन हात्तीको दारा छ नि त्यस्तोको हात्तीको रूपमा छवटा दारा भएको हात्तीको रूपमा त्यो गरेर उहाँ चाहिँ लीला गरेर है तुसित लोकबाट अवतरित भनौँ न तल अवतरण भएर आउनु भएर चाहिँ कहाँ के भन्छ महामाया देवीको गर्भमा चाहिँ उहाँले प्रवेश गर्नुभएको हो हैन। त्यो चाहिँ लीला हो, उहाँले बुद्धत्व त यहाँ प्राप्त गर्नुभएको होइन है, यो गम्भीर रूपले बुझ्ने हो भने। तर अहिले नेपालको सन्दर्भमा, विश्वको सन्दर्भमा यो ऐतिहासिक रूपमा चाहिँ उनीहरूले यो प्रमाणित गर्न सक्दैन र उनीहरूले चाहिँ ऐतिहासिक बुद्धको रूपमा चाहिँ लुम्बिनीमा उहाँले चाहिँ अब 35 वर्ष, 29 वर्षदेखि 35 वर्षको डिस्टेन्स उहाँले 6 वर्ष कठोर तपस्या गरे पश्चात चाहिँ उहाँले बुद्धत्व प्राप्त गरेको हो। बुद्धको त्यसपछि मात्र चाहिँ बुद्ध धर्म आएको हो भन्ने कुरा त्योभन्दा अगाडिदेखिको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि भगवान बुद्धको चाहिँ अब 12वटा लीलाहरू छन् है। तपाईँहरू अब एउटा एउटा लीला बुझ्नु न होइन, यो कुरा आइहाल्यो बिचमा। अब पहिलो चाहिँ उहाँ के भयो, गादेन युल के भन्छ युल छ नि तपाईँको, तुसिताबाट छ नि, त्यहाँबाट चाहिँ उहाँ अवतरण हुनुभएको एउटा उहाँले लीला गरेको हो है। लीला हो उहाँको, 12वटा लीलाहरू गर्नुभएको छ उहाँले होइन। यो हामी जस्तो चाहिँ संसारमा भएको जुन के भन्छ एउटा अबोध प्राणीहरू र क्लेश र कर्म र क्लेशको साङ्लोले बाँधेर बसेका प्राणीहरूलाई चाहिँ हामीलाई मार्ग दर्शाउनको लागि उहाँले यो लीला मात्र गर्नुभएको। फेरि उहाँले हामीलाई के भन्छ मुक्त गरिदिन्छ, उद्धारै गरिदिन्छ, यो के मुक्तिदाता हो भन्ने चाहिँ होइन। उहाँले पथ प्रदर्शन मात्र गर्नुभएको, मार्ग मात्र देखाउनु भएको। उहाँले कहिले पनि म तिमीहरूलाई उद्धार गर्छु, म चाहिँ तिमीहरूको मुक्तिदाता हो, म सबै पापको पनि क्षमा गरिदिन्छु भन्ने खालको त्यस्तो होइन है। भगवान बुद्ध चाहिँ त्यस्तो होइन। त्यो रूपले हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो भगवान बुद्धको लीला मैले अघि भने नि तपाईँको, उहाँले त रूप धातुको अकनिष्ठ भन्ने त्यसको रूप धातुको एकदम माथिल्लो उच्च अन्तिम जुन स्थानमा चाहिँ उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको हो है। त्यहाँबाट चाहिँ उहाँले तुषिता भुवनमा जानुभएर देवपुत्र, श्वेत देवपुत्रमा उहाँले चाहिँ निर्माण काया टुल्को त्यहाँ चाहिँ उहाँ जन्म लिएको हो। त्यो पनि लीला हो। फेरि बुद्धत्व प्राप्त गरिसके पश्चात लीला, किनकि त्यहाँ चाहिँ उहाँले देवी देवताहरू सबैलाई धर्म देशना गर्नुभएको थियो कि मार्ग देखाउने। त्यहाँबाट पनि उहाँ के गर्नुभयो, जम्बुद्वीप यो संसारमा छ नि तपाईँको तुषिता लोकबाट अवतरण हुनुभएको। के को उसमा 6वटा दारा भएको हात्तीको रूप छ नि, सेतो हात्तीको रूपमा चाहिँ उहाँ चाहिँ तुषिता लोकबाट अवतरण गर्नुभएको पहिलो एउटा लीला, 12वटा लीला मध्येमा एउटा। अब दोस्रो के हो, दोस्रो चाहिँ उहाँ के हुनुभयो अनि महामाया देवीको कोखमा उहाँ प्रवेश गर्नुभयो। दोस्रो लीलामा जानु पर्यो। जम्बुद्वीपमा अवतरण भएको एउटा भयो। दोस्रो भनेको चाहिँ उहाँ महामाया देवी छ नि, उहाँको गर्भमा चाहिँ प्रवेश गरेको, त्यो पनि लीला हो। उहाँ त बुद्धत्व प्राप्त गरिसकेको हो नि त खासमा होइन, त्यो पनि लीला हो होइन। त्यस पश्चात चाहिँ उहाँ के गर्नुभयो भन्दाखेरि त्यो लुम्बिनीको एउटा बगैँचा छ नि तपाईँको, एकदमै रमणीय सुन्दर बगैँचामा चाहिँ उहाँ के हो जन्मिनु भएको। त्यो तेस्रो लीला, जन्म लिएको जस्तो गर्नुभएको, त्यो पनि लीलै हो है, उहाँले गर्नुभएको लीला हो। अनि जन्मिँदाखेरि चाहिँ उहाँले के हो 7 पाइला चाहिँ हिँड्नु भएको छ, यो यहाँहरूलाई थाहा हुनुहुन्छ होला। अनि 7 पाइलामा हिँड्ने क्रममा चाहिँ अनि अन्तिममा चाहिँ उहाँले यसरी त्यो हात यसरी उठाउनु भएको छ नि, औँला ठडाउनु भएको छ नि, याद गर्नु भएको छ भगवान बुद्धको त्यो मूर्तिहरू छ नि।
हजुर हजुर गुरु, एउटा
कारण चाहिँ अनि त्यो 6वटा लोकभित्र चाहिँ सर्वश्रेष्ठ म हुँ भनेर चाहिँ त्यति नै त्यो जन्मिएकै बेलामा चाहिँ 7वटा पाइलोमा त्यो चाल्दै गर्दा 6वटा लोकहरू सबै उहाँले चाहिँ एकै क्षणमा चाहिँ त्यसरी हेर्नु भएर अन्ततागत त्यसरी ठडाउनु भएको। अब 4मा चाहिँ उहाँ त्यो के भन्छ एकदमै स्वरूप त्यो शिल्प विद्याहरू हुन्छ नि, जति पनि ज्ञान गुणहरू त्यो के भन्छ शिल्प विद्याहरू भनेको चाहिँ कस्तोलाई भन्ने भन्दाखेरि उपाय कौशल्य सम्पूर्ण कुराहरू के जुनै कुराहरू पनि उहाँले छिट्टो सिकेर छिट्टै उ गरेको जस्तो होइन, पूर्णता गरेको जस्तो। जस्तै अब देवदत्तसँग पनि अब त्यो उहाँहरूको त्यो टाइममा त तपाईँको एकअर्कामा फाइट गर्नुपर्ने त्यसरी चाहिँ त्यो हुन्थ्यो नि त उहाँहरूको राजकुमारहरूको पनि एक खालको त्यो प्रतिस्पर्धीको कुराहरू हुन्थ्यो। उहाँहरूको त्यो चित्रकलादेखि लिएर हरेक ज्ञान गुणको कुराहरूमा उहाँहरूको कम्पिटिसन प्रतिस्पर्धा जस्तो यस्ताहरू हुन्, त्यो सबै कुरामा पनि उहाँ चाहिँ निपुण हुनुभएको क्या, पूर्णता हुनुभएको। सानै चिजमा सबै चिजमा चाहिँ अरूलाई पराजय गर्दै त्यति नै उसमा चाहिँ त्यो पनि एउटा लीला हो फेरि।
त्यो चाहिँ चौथो लीला भयो है। शिल्प विद्याहरूमा, शिल्प कौशल्यमा चाहिँ उहाँ निपुण हुनुभएको, उहाँले लीला गर्नुभएको यो चौथो लीला हो है।
हजुर।
अनि चुन्मै खोर्न रोल। त्यसपछि चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले अनि 29 वर्षको उमेरसम्म चाहिँ उहाँ दरबारमै रहेर बस्नुभएको र उहाँ चाहिँ के भन्छ उयो यशोधारा छ नि, रानी यशोधारा होइन, राजकुमारी यशोधारा, उहाँसँग चाहिँ विवाहित भएर विवाह गरेर चाहिँ त्यहाँ दरबारमा चाहिँ आनन्द लिएको जस्तो गृहस्थ जीवन बिताएको जस्तो, त्यो पनि लीलै हो फेरि।
हजुर।
त्यो चाहिँ पाँचौँ लीला हो है, त्यो तपाईँहरूले बुझ्नुहोस्। अनि त्यसपछि चाहिँ छैटौँमा के भयो भन्दाखेरि उहाँले 29 वर्षको उमेर पश्चात चाहिँ फेरि उहाँ यस्तो रक्त झुङ्ग भन्छ नि, प्रव्रजित गरेको यो सांसारिक यो त्यस क्रममा चाहिँ खासमा घटेको घटना के हुन्छ भने उहाँले चाहिँ बाहिर घुम्न जाने भन्ने क्रममा चाहिँ अनि राजाले पहिला अनुमति दिएको हुँदैन, किनभने त्यो राजको जुन सुख भनौँ सयल त्योभन्दा दुःखहरू देख्यो भने चाहिँ त्यो गृहस्थी घर या राज दरबार नै त्यागेर जाला कि भन्ने त्यो पिरले गर्दा राजाले चाहिँ त्यस्तो कुनै पनि दुःखहरू उहाँलाई नहोस् र ऊ चाहिँ अब सुख आनन्दले चाहिँ भोलि मेरो राज्य चाहिँ उसले चाहिँ अब के भन्छ चलाओस् भन्ने खालको चाहिँ राजाको सोच हुन्छ क्या। अनि त्यसले गर्दा त्यो गर्दै गर्ने क्रममा एक दिन चाहिँ अनि उहाँ राजकुमार सिद्धार्थले चाहिँ राजालाई रिक्वेस्ट गरेर उहाँ बाहिर घुम्न जानुहुन्छ। बाहिर घुम्न जाने क्रममा चाहिँ उहाँले बिरामी भएको होइन, मान्छे बुढो भएको, अनि त्यसपछि उहाँ मान्छे मरेको, त्यस्तो कुराहरू चाहिँ उहाँले त्यो बाटोमा देख्नुहुन्छ। त्यो देख्नु भए पश्चात यो किन हुन्छ त, यो बुढो मान्छे किन हुन्छ, बिमारी किन हुन्छ, मान्छे किन मर्छ भन्ने जस्तो त्यो खालको एउटा प्रश्नको कौतूहलले यो कसरी अब त्यसलाई रोक्न कसरी गर्नुपर्छ भन्ने जस्तो त्यस्तो खालको चाहिँ अब उहाँमा चाहिँ एउटा प्रश्न जागेर अनि अन्ततगत चाहिँ यो संसारमा चाहिँ भनौँ न त्यो दुःखलाई सबैलाई चाहिँ यो दुःखबाट म मुक्त गराउनको लागि ज्ञानको खोजी गर्छु भनेको जस्तो गरेर उहाँले चाहिँ गृहस्थी त्याग गरेर प्रव्रजित भएको जस्तो एउटा लीला गर्नुभएको छ नि त होइन। त्यो भयो एउटा होइन, त्यो चाहिँ छैटौँ लीला भयो। अब सातौँमा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ प्रव्रजित गरिसके पश्चात उहाँ चाहिँ नैराञ्ज नदी भन्ने, तपाईँहरूले त्यो नैराञ्ज भन्ने चाहिँ कहाँनिर पर्छ भने बोधगया, अहिलेको बोधगया भन्दा अलिक केही फरक छ त्यो डिस्टेन्स, त्यो वरिपरिकै कुराहरू छ। नैराञ्जन नदी भन्ने हो, त्यसको नजिक लोडुक्कावा भन्ने एउटा ठाउँ छ होइन, त्यहाँ के नैराञ्जन नदीको किनारमा त्यहाँनिर चाहिँ उहाँले अनि 6 वर्षसम्म चाहिँ कठोर तप गरेको जस्तो पनि उहाँले त्यो तपस्या गरेको, त्यो पनि लीलै हो फेरि उहाँले त्यो गरेको हुन्छ होइन। त्यो चाहिँ सातौँ लीला भयो। अब आठौँमा चाहिँ उहाँले के हो, 6 वर्ष कठोर तपस्या, पानी नपिएर त्यो अनेक गरेर उहाँले त्यो तपस्याहरू गर्नुभएको हुन्छ नि त होइन। अनि त्यसपछि अन्ततगत फेरि उहाँले त्यस पश्चात पनि 6 वर्ष कठोर तपस्या गर्ने बित्तिकै त्यो सकिए पश्चात उहाँ चाहिँ अन्तत एउटा बोधि वृक्ष मुनि, त्यो बोध गएको बोधि वृक्ष त्यो पिपलको बोट मुनि चाहिँ फेरि के हुन्छ त्यहाँनिर चाहिँ उहाँ चाहिँ बस्नुभएको हुन्छ क्या। त्यहाँनिर बस्नु भएर उहाँले चाहिँ त्यो पनि एउटा लीला हो है, फेरि त्यहाँ बस्नुभएको पनि।
हजुर।
त्यहाँ बसेर चाहिँ अनि उहाँले के गर्नुहुन्छ भने राति त्यहाँनिर चाहिँ प्रस्थान गरेको पनि त्यो एउटा लीला भयो। त्यो चाहिँ अब कति सातौँ भयो होइन। अब आठौँको कुरा, सातौँ होइन आठौँ होइन नौको कुरा आउनुपर्छ। अब नौमा पुगिसके पश्चात नौ अर्को लीला है, यो नौ लीला 12वटा लीलाहरू भन्दा नौ लीला।
हजुर।
अनि बोधि वृक्ष मुनि चाहिँ उहाँले बस्नु भएर चाहिँ सन्ध्याकालीन भनेको बेलुकाको त्यो टाइम, सन्ध्याकालीनको समयमा चाहिँ उहाँले अनि के गर्छ त्यहाँनिर मारहरू दमन गर्छ। मार भनेको चाहिँ बाधक पुऱ्याउन आउने बाधकहरू जति पनि हुन्छ त्यो चिजहरूले उहाँले दमन गरेको हुन्छ। त्यो पनि एउटा लीला देखाएको हुन्छ कि त्यहाँनिर पनि। यो सबै लीला हो उहाँले। त्यसपछि अनि सन्ध्याकालीन बेलुकाको टाइममा उहाँले मार दमन गर्नुभयो। फेरि राति हुन्छ नि, राति चाहिँ उहाँ समाधिमा बस्नुहुन्छ क्या। त्यो पनि त्यस्तो खालको लीलाहरू चाहिँ उहाँले देखाउनुहुन्छ होइन। अनि त्यसपछि भनेको चाहिँ उहाँ चाहिँ अब दशौँ लीलामा चाहिँ अन्ततः गरेर त्यो मार दमन गरिसक्यो र उहाँले के हो उयो के भन्छ रातिकालीनमा समाधिमा पनि उहाँ बस्नुभएको हुन्छ र दशौँ लीलामा चाहिँ अन्ततगत चाहिँ उहाँले बुद्धत्व प्राप्त गरेको, प्रातकाल बिहानको समयमा चाहिँ उहाँले के गर्छ बुद्धत्व प्राप्त गरेको एउटा लीला देखाउनुहुन्छ। त्यो पनि फेरि लीला हो। लीला भनेको चाहिँ कस्तो भने अब नाटक जस्तो के, नाटक जस्तो होइन, त्यो टाइपको है। अनि त्यसपछि उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ उहाँले अनि धर्म बुद्धत्व प्राप्त गरिसक्नु भए पश्चात उहाँले 49 दिनसम्म चाहिँ उहाँले धर्म देशना गर्नुहुन्न। उहाँ चाहिँ चुप लागेर उहाँले चाहिँ अब धर्म देशना गर्दाखेरि चाहिँ अब योग्य पात्रहरू छ कि छैनन् त, त्यस्तोहरू पाउँछ कि पाउँदैन, कस्तो रहेछ भनेर उहाँले हेर्नुहुन्छ क्या। त्यो हेर्नु हुँदाखेरि अब पहिला अब उहाँले के भन्छ आफूलाई त्यो ऋषि एउटा हुन्छ, त्यो ऋषिलाई चाहिँ दिन्छु भनेर त्यो पनि उहाँ पनि बितिसकेको हुन्छ। त्यसपछि फेरि हेर्नुहुन्छ र तैपनि अब त्यो बेलामा पात्र भनौँ न विशेष गरी चाहिँ धर्म सुन्न सक्ने व्यक्तिहरू चाहिँ छ कि छैन, अब त्यो नभएको जस्तो भएको कारणले गर्दा उहाँ मौन जस्तो गरेर बस्नुहुन्छ क्या। तत्कालीन यस्तो गम्भीर यस्तो खालको चाहिँ अब जुन ज्ञानलाई चाहिँ अब लिन सक्ने छ कि छैन त भनेर उहाँले परीक्षण काल जस्तो त्यसरी बसेको हुन्छ। अनि त्यसरी बस्नु 49 दिनसम्म बस्नु हुँदाखेरि चाहिँ अनि ब्रह्मा विष्णुहरू होइन उहाँहरू गएर चाहिँ हामीलाई धर्म के भन्छ धर्मदेशना दिनुपर्छ भनेर चाहिँ उहाँले अनि यो शङ्खाहरू के केहरू चढाएर धर्मचक्रहरू के के चढाएर पनि अनुरोधहरू गरेका हुन्छन्। अनि त्यसपछि फेरि उहाँले हेर्नुहुन्छ र हेर्नुहुने बेलामा चाहिँ अनि उहाँले पञ्चवर्गीय भिक्षु पहिलाको आफ्नो जन्मसँग केही सम्बन्धित भएको जस्तो देख्नु भएर चाहिँ अनि पञ्चवर्गीय भिक्षुलाई अन्ततगत चाहिँ सारनाथ स्थित त्यहाँ चाहिँ अनि चार आर्य सत्यको बारेमा पहिलो धर्म देशना गर्नुहुन्छ उहाँले। त्यो पनि लीलै हो फेरि। र उहाँले जीवनमा 41 वर्षसम्म चाहिँ उहाँले निरन्तर सर्व प्राणीहरूको हितको निमित्त सर्व प्राणीहरूलाई चाहिँ एउटा मार्ग दर्शाउनको लागि चाहिँ उहाँले निरन्तर 41 वर्षसम्म चाहिँ उहाँले के गर्नुहुन्छ, धर्म देशना मात्र गरेर बस्नुहुन्छ। र अन्ततगत 80 वर्ष पुगेर 81 वर्ष लाग्दै गर्दाखेरि चाहिँ उहाँले कुशीनगरमा होइन त्यहाँ चाहिँ के हो परिनिर्वाण, आफूले परिनिर्वाण लिएको हुन्छ। यो 12वटा यो सबै उहाँको लीला हो है। फेरि लुम्बिनीमा जन्मिएको जस्तो गर्नु, बोधगयामा बुद्ध के भन्छ बुद्धत्व प्राप्त गरेको, मारदमन गरेको, त्यो नजिक नजिकको कुराहरू, कुशीनगरमा पुगेर उहाँले त्यो परिनिर्वाण लिएको जस्तो, त्योहरू सबै लीला हो। किनभने उहाँले त वज्रकाय भनौँ न, कहिले नमर्ने, कहिले केहीले पनि नछुने, केही पनि नहुने त्यस्तो खालको चाहिँ उहाँले काया यो प्राप्त गरिसक्नु भएको हो नि त। उहाँले त्यसको सरोकार थिएन नि होइन। तर पनि हामी जस्तो प्राणीहरूलाई चाहिँ अनित्यको पाठ सिकाउनको लागि यदि त्यस्तो भएर उहाँ सधैँभर रहिरहेको भए चाहिँ के हुन्छ, मान्छेले अनित्यलाई बिर्सिन्छ र अनित्य कुराहरूलाई चाहिँ उसले बिर्सिसके पश्चात चाहिँ उसले केही कुशल कर्ममा लाग्नको लागि कठिन हुन्छ र जसको कारणले गर्दा चाहिँ पटक पटक भयमा नै रुमलिएर बस्ने हुन्छ र उनीहरू कर्म र क्लेशको साङ्लोमा परिरहन्छ। यस कारणले उनीहरूलाई चाहिँ अब त्यो बाटो देखाउनको लागि भनेर उहाँले लीला मात्र गरेका मात्र हुन्। यहाँनिर भन्न खोजेको चाहिँ उहाँले गर्नुभएको प्रश्न के थियो भन्दाखेरि भगवान बुद्ध चाहिँ हिन्दूकोबाट जन्मेर त्यो के भन्छ हिन्दू कुलबाट चाहिँ पछि चाहिँ यस्तो आएर यस्तो बनाएको हो भन्ने जस्तोहरू मान्छेमा त्यो एक खालको भ्रम पहिला भएको छ। तर भगवान बुद्धले त्यहाँ चाहिँ उहाँले के हो भन्दाखेरि उहाँको आफ्नो दिव्य चक्षुद्वारा चाहिँ उहाँले हेर्नु हुँदाखेरि त्यो ठाउँलाई चाहिँ त्यो ठाउँबाट नै सुरु गर्नको लागि र उहाँले विशेष गरेर राजकुमारको रूपमा लिएपछि चाहिँ राजकुमारले भनेको कुराहरू या राजाको कुराहरू होइन अब त्यहाँ नै बदल्न सक्यो भने चाहिँ धेरै प्राणीहरूलाई हित गर्न सक्छ भन्ने एउटा उहाँको उपाय कौशल्य अपनाएर त्यहाँ पुगेर चाहिँ उहाँले त्यो सबै लीला गर्नुभएको हो। उहाँ त्यहाँ न हिन्दू थियो, उहाँ पहिला नै बुद्धत्व प्राप्त गरिसक्नु भएको हो। यस कारणले अब त्यो हजुर
भनेपछि यो त्यो शाक्यमुनि बुद्ध भन्दा भन्दै नै पहिला धेरै बुद्धहरू उहाँले धेरै धेरै कामहरू पहिला नै गरिसक्नु भएको थियो, धर्मको कामहरू संसारलाई। तर त्यो यति पब्लिकली आएको चाहिँ नि जुन उहाँ चाहिँ जब मायादेवीको कोखमा आएर त्यो पछि मात्रै चाहिँ नि संसारलाई चाहिँ नि उहाँले यो धर्म फिन्जाउनु भयो होइन गुरु?
त्यो चाहिँ अब उहाँको शासनकाल अहिले रह्यो। अनि अब विशेष गरेर चाहिँ उहाँलाई चाहिँ अब साक्षात् भनौँ न मान्छेहरूले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँनिर देख्ने, अब के भन्छ नर्मल तरिकाले भनौँ न देख्ने त्यस्तोहरू भएको कारणले ऐतिहासिक बुद्ध भनेर चाहिँ उहाँलाई मात्र मान्न थालेको हो कि। तर उहाँभन्दा अगाडि त अब कैयन बुद्धहरू र उहाँले पनि अगाडि नै बुद्धत्व प्राप्त गरेको हो। र उहाँभन्दा पनि अगाडि त मानव देहमा मात्र आउनुभएको बुद्धहरू पनि अब उहाँ समेत गरेर 7 जना हुनुहुन्छ। अब 7 जनामा पहिलो विपश्वी बुद्ध मानव देहमा मात्र, त्योभन्दा त अरू त असङ्ख्य बुद्धहरू हुनुहुन्छ होइन।
अब मानव देहमा आउनुभएको चाहिँ पहिलो चाहिँ विपश्वी बुद्ध हुन्छ। अनि उहाँको बेलामा त मान्छेको आयु मात्र 80,000 थियो भन्नुहुन्छ हैन। अनि त्यसपछि भनेको चाहिँ अब विपश्वी भयो, अनि शिखी बुद्ध भयो, विश्वभू भयो, क्रकुजन्द भयो, कनकमुनि भयो, काश्यप भयो, त्यसपछि चाहिँ अहिले शाक्यमुनि बुद्ध हो कि। अहिले चाहिँ धेरैले चाहिँ अब शाक्यमुनि बुद्धलाई नै फलो गर्नुको कारण चाहिँ उहाँको शासनकाल हो 5000 वर्षसम्म चाहिँ, र अहिले त्यही शासनकालभित्र, शासन त्यो कालभित्र नै हामी छौँ कि। र उहाँलाई चाहिँ ऐतिहासिक बुद्ध भनेर मानिन्छ र अरूहरूलाई चाहिँ त्यति मानेको छैन। तर अहिले चाहिँ पछिल्लो क्रममा परीक्षण गर्दै जाने क्रममा र केही केही कुराहरूको त्यो अभिलेखहरूले गर्दाखेरि लुम्बिनीमा चाहिँ 3वटा बुद्धहरू चाहिँ त्यहीँनिर जन्मिनु भएको भन्ने कुराहरू केही चिजहरू चाहिँ प्राप्त गरिसकेको छ है। फेरि त्यो अशोक स्तम्भले गर्दाखेरि त्यहाँनिर केही कुराहरू प्राप्त गरिसकेका छन् अहिले पनि। अनि त्यही भएर चाहिँ अब मान्छेले भन्छ नि तपाईँको अब बुद्ध धर्म भनेको भर्खर आएको हो, 2500-2600 वर्ष भएको हो भनेको चाहिँ यो त शाक्यमुनि शासनकाल पो यति भयो त, योभन्दा अगाडि हामी त अब अनगिन्ती कल्पको कुरा गरिरहेछौँ भनेपछि कसरी हामी हिन्दूको शाखा हुन सक्छ? कसरी चाहिँ छ नि तपाईँको हिन्दू कुलबाट, हिन्दूको त्यहाँनिर भौतिक रूपमा कुलबाट देखियो, तर कुलबाट देख्दैमा चाहिँ कुलमा त्यो हिन्दूको कुलमा जन्मिँदैमा हिन्दू हुन्छ भन्ने होइन नि। अहिले तपाईँ हामी बौद्धको कुलमा जन्मिँदैमा हामी डाइरेक्ट बौद्ध हुन्छ भन्ने छैन, यसमा पनि नियमहरू छन्। बौद्ध हुनको लागि के गर्नुपर्छ भन्ने कुरा भोलि आउँछ। अब हामी भोलि या पर्सि हामी प्रवेश गर्छौँ। बौद्ध हुन के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी जानुपर्छ, त्यो कुराहरू चाहिँ हामी भोलि पर्सिको यो क्लासमा नै हामी राख्छौँ होइन। त्यही भएर यस्ता यस्ता सानो सानो भ्रमहरूको कारणले गर्दाखेरि नै हाम्रा मान्छेहरू चाहिँ एउटै हो भनेर, अब हाम्रा मान्छे र अरूका मान्छे भनेर छुट्याउने त होइन, तर सकेसम्म चाहिँ साना साना चिजहरू र भ्रममा या अन्धभक्त बनाएर त्यसमा नअल्झिकन चाहिँ सम्यक चिज, यथा चिजहरू, परम चिजहरू, त्यो चिजहरूमा चाहिँ चिन्न सकियोस् र त्यसका कुराहरूलाई चाहिँ आफूले विचार गरेर त्यो अभ्यास गर्न पाइयोस् भन्ने चाहिँ हाम्रो त्यस्तो मात्र सोच हो।